हालेलुया। हुन्छ, म तपाईहरुलाई सिधै वचनमा लिएर जानेछु। अस्ति हाम्रो कमला निनीको घरमा घरेलु सङ्गति हुँदा मैले तपाईहरुलाई बताउँदै थिएँ, हामी विश्वासी किन चाहिँ दुःख कष्टमा भएर जानुपर्छ, हाम्रो जीवनमा किन दुःख कष्ट आउँछ, सतावट आउँछ भन्ने कुराहरूलाई मैले तपाईहरुलाई बताउँदै थिएँ। अनि तिनवटा बुँदा मैले तपाईहरुलाई बताएको थिएँ। अब बाँकी रहेको दुईटा बुँदा म आज तपाईहरुलाई बताउने छु। हालेलुया। हामी सबैजना कष्टमा भएर गइरहेका छौँ। हामी जान्दछौँ आफ्नो के छ, लडाइँ छ, सङ्घर्ष छ। अनि यो सङ्घर्षले चाहिँ हामीलाई कुन लेभलमा लिएर जान्छ, कुन आयाममा लिएर जान्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। हालेलुया। कुन चाहिँ महिमामा लिएर जान्छ, कुन चाहिँ कुरा सिकाउँदैछ, मलाई कस्तो सेप दिँदैछ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। यहाँ हामी कति मानिसहरू छौँ होला, सानैदेखि दुःख पाएर आएको, अहिलेसम्म पनि दुःख गरिरहेकै छौँ होला। हामी सुख खोजिरहेका छौँ होला। तर आज यो घडी चाहिँ हामी बुझौँ, हाम्रो जीवनमा किन समस्या आउँछ। मैले तपाईँहरूलाई बताउँदै थिएँ, हाम्रो पापको कारणले समस्या आउँछ, दुःख कष्ट आउँछ। याकुबको पुस्तकबाट तपाईँहरूलाई बताउँदै थिएँ। अनि हराएको छोराको दृष्टान्तबाट तपाईँलाई मैले बताउँदै थिएँ। त्यति बेला जब ऊ आफ्नो बाउको घरबाट निस्कन्छ अनि सम्पत्ति, उसको हिस्साको, उसको भागको सम्पत्ति लिएर जान्छ, त्यो सक्छ। त्यस पछाडि ऊ समस्यामा पर्छ, उसको जीवनमा दुःखको घडी सुरु हुन्छ। त्यति बेला उसको के हुन्छ? चेत खुल्छ। बाइबलले त्यही भनेको छ। लुकाको पुस्तक 15 अध्यायको 11 देखि 20 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ ती कुराहरू पाउनुहुन्छ। जब हामी पापमा गिर्छौँ, जब हामी पाप गर्छौँ, पापमा चुकी पठाउँछौँ, तब हाम्रो जीवनमा समस्याका कुराहरू आउँछ। समस्याका कुराहरू आउँछ। किन आउँछ? हामीलाई दुःख दिनु हो? हामीलाई कष्टमा पार्नु हो? होइन, परमेश्वरतिर फर्काउनलाई। आमेन। हामी सबैलाई थाहा छ हराएको छोराको दृष्टान्त। अनि जब उसको चेत खुल्छ, ऊ चाहिँ आफ्नो पिता कहाँ फर्केर गएको कुराहरू हामी पाउँछौँ। हालेलुया। आज तपाईँ अनि म पनि पापमा छौँ भने आज फर्किन जरुरी छ। हालेलुया। अनि तपाईँहरूलाई अर्को कुरा भन्दै थिएँ, क्रिस्चियन भएको कारणले पनि दुःख कष्ट आउँछ, सतावटको कुराहरू आउँछ। हामीलाई मत्ती 24 अध्यायले भनेको छ नि, 24:9ले, उहाँको नाउँको खातिर सबै जातिहरूले के गर्नेछन्? घृणा गर्नेछन्। आज क्रिस्चियन भन्नु बित्तिकै के गर्छन् मान्छेहरू? उनीहरूको दृष्टि अर्कै हुन्छ। ख्रिस्टको पक्षमा, क्रिस्चियनहरूको पक्षमा बोलिदियो भने पास्टरको ट्याग पनि लगाइदिन्छ। योभन्दा केही महिना अगाडिको कुरो हो, असारतिरको कुरो होला। उता हाम्रो गाउँको मण्डली बनाउनुपर्छ भनेर हामी माग गर्नु गएको थियौँ। अनि माग गर्नु गएको थियौँ, नगरपालिकामा मेयरको कार्यकक्षमा पुग्यौँ। अनि मेरो बुवा वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले लिएर गएको थिएँ। अनि लिएर जाँदै गर्दा चाहिँ त्यहाँको एकजना पिएले के भन्यो भने, तपाईँ पनि पास्टर हो क्या भन्यो, तपाईँ पास्टर हो क्या भन्दै थियो मेरो बुवालाई। हालेलुया। आज क्रिस्चियनहरूको पक्षमा बोल्ने मान्छेहरूलाई पनि पास्टरको ट्याग लगाइदिन्छ। आज संसारले हेर्ने नजर, उनीहरूले हेर्ने नजर, तर परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। अनि अर्को कुरा मैले तपाईँहरूलाई बताउँदै थिएँ, जब समस्या आउँछ, जब दुःख कष्ट आउँछ, यसले चाहिँ हाम्रो चरित्र निर्माण गर्छ भन्ने कुराहरूलाई मैले बताउँदै थिएँ। अनि परमेश्वरको चरित्रको बारेमा मैले तपाईँलाई भजन सङ्ग्रह 86:15 पदबाट बताउँदै थिएँ। उहाँ कस्तो हुनुहुन्छ? कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, क्रोध गर्नमा ढिला हुनुहुन्छ, प्रेम र विश्वस्तमा प्रशस्त हुनुहुन्छ भन्ने कुराहरूलाई मैले बताउँदै थिएँ। अनि जब दुःख कष्ट आउँछ, यसले चाहिँ हामीलाई हाम्रो चरित्र निर्माण गर्छ। कस्तो चरित्र भन्दा परमेश्वरको चरित्रमा निर्माण गर्छ। हालेलुया। रोमी 5:1-5 मा हामीले पढ्यौँ, त्यहाँनिर आशाले निराशा तुल्याउँदैन भन्ने कुराहरूलाई हामीले हेर्दै थियौँ। अनि चरित्र निर्माण गर्छ भन्ने कुराहरूलाई हामीले हेर्दै थियौँ। अनि अब आज हामी चौथो बुँदादेखि लिएर हेर्नेछौँ। चौथो बुँदा छ हामीलाई फलवन्त बनाउन। आज हामीलाई दुःख कष्ट होला, यहाँ दुःख नहुने सुखमा हुने व्यक्ति हामी प्रायः कमै होला। हामी हुँदा खाने यहाँ हामी बेसी छौँ जस्तो लाग्छ, हुने खाने भन्दा पनि हुँदा खाने हामी बेसी छौँ। तर यो अवस्थाले चाहिँ हामीलाई कोतिर डोर्याइरहेको छ, यो अवस्थाले हामीलाई कतातिर लगिरहेको छ, यो बुझ्न जरुरी छ। हालेलुया। आज हामी विश्वासी सुख पाइन्छ भनेर विश्वास गरेको, कति साह्रो दुःख भएको भन्ने खालको कुराहरू, एक खालको गुनासोहरू हामी गरिरहेका छौँ होला। कति दुःख भोग्नु, कति दुःख भोग्नु, बच्चादेखि दुःख पाएको, आज दुःखैमा मेरो जिन्दगी जाने भयो भन्ने खालको विचार पनि आइरहेको होला। तर यो दुःखले, यो कष्टले हामीलाई परमेश्वरको नजिक लानुपर्छ। आमेन। अनि अर्को चौथो बुँदा छ हामीलाई फलवन्त बनाउन। भनेको हाम्रो जीवनमा फल फल्नको लागि पनि के आउँछ? दुःख कष्ट आउँछ। हामी त्यो भएर जानुपर्छ। बाइबलले हामीलाई भन्छ, यूहन्ना 15:16 भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने ताकि तिमीहरूले फल फलाओ। आमेन। आज तपाईँ अनि हामी किन चुनिएको भन्दा फल फलाउनको निम्ति। हालेलुया। आज तपाईँ अनि म फल फलाउन चुनिएको व्यक्ति हो। अनि फल फलाउन एउटा कुनै पनि रुखको फल त्यतिकै फल्दैन, रोप्नु बित्तिकै फल्दैन कहिले पनि। उदाहरणको लागि हाम्रो नजिकै सुपारी छ, कति कुर्नुपर्छ सुपारी फल्नुलाई, कस्तो कस्तो वातावरण भएर जानुपर्छ। अनि त्यस्तै तपाईँ अनि ममा पनि फल फल्नु भने हामी दुःख कष्ट भएर जानैपर्छ। हालेलुया। आज फल फल्नलाई सजिलो छैन, विभिन्न ऋतुहरू पार गरेर जानुपर्छ। म तपाईँहरूलाई एउटा कहानी सुनाउनु पर्यो। एकजना किसान चाहिँ साह्रै गनगने थिएछ, गनगन मात्रै गर्दो रहेछ। ए परमेश्वर, तपाईँ संसार चलाउनै जान्नुहुन्न, तपाईँलाई आउँदैन चलाउनु भनेको भनेकै परमेश्वरलाई, तपाईँलाई संसार चलाउनै आउँदैन, तपाईँ जान्नुहुन्न। परमेश्वरलाई पनि झोक्छ रहेछ, लु नि त लु, त्यसो भए तँ चला, तँ चला संसार। अनि त्यो किसानले गएर, हामीले बुझ्ने भाषामै बोलौँ न, धान रोपेछ। धान रोप्यो, धान रोपेपछि के चाहिन्छ? पानी चाहिन्छ। जब जब पानी चाहिन्छ, पानी आकाशबाट झार्थेछ उसले। अब उसको हातमा छ नि त कन्ट्रोल सबै। अनि पानी झार्थेछ, जब जब पानी चाहियो पानी पारिदिन्थेछ। अनि जब जब घामको आवश्यकता पर्यो टक्क घाम लगाइदियो। अनि त्यहाँबाट त्यसो हुँदै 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 पछि पाक्यो। पाकेपछि जब त्यो फसल बटुलेर धान झार्ने समय आयो, जब धान झार्यो, झारेपछि यसो हेरेको त भित्र त उयो नै चामलै लागेको छैन, आधीमा बेसी भुस छ। अनि उसले गएर परमेश्वरलाई भनेछ, ओ परमेश्वर, मैले त यसलाई त यति बिघ्न स्याहार गरेको थिएँ, मैले त यसलाई त जब यसलाई आवश्यकता थियो पानीको मैले पानी झारिदिएको थिएँ, जब यसलाई आवश्यकता थियो घामको मैले घाम दिएको थिएँ, तर पनि अझ यसमा फल छैन। अनि परमेश्वरले के भन्नुभएछ थाहा छ? जब यसले यो धानले खडेरीको सामना गर्नु पर्थ्यो, तैँले सामना गर्न कहाँ थिइस्? जब तैँले यसलाई बतासको सामना गर्नुपर्ने थियो, तैँले कहाँ थिइस् सामना गर्नु? हालेलुया। फल सजिलै फल्दैन, त्यति सजिलै फल लाग्दैन।
अनि फल फलाउन हो भने विभिन्न ऋतुहरू पार गर्नुपर्छ। अङ्ग्रेजीमा त 4वटा मात्रै ऋतु छ, हाम्रो नेपालीमा चाहिँ फेरि 6वटा छ ऋतुहरू। यी ऋतुहरू पार गर्नुपर्छ। उदाहरणको लागि हामीले मकै अहिले रोप्दैछौँ, छर्दैछौँ। अहिले कुन ऋतु छ भन्दाखेरि अहिले शिशिर ऋतु छ। अब यो मकै फल्नुको लागि चाहिँ वसन्त ऋतु पार गर्नुपर्छ, वैशाख जेठ। कस्तो हुन्छ त्यति बेला? खडेरी, घाम टन्टलापुर लागेको छ हैन? अनि अब उयो गर्ने पनि बेला भयो, हावा हुन्डरी चल्ने पनि बेला भयो। हावा हुन्डरीको सामना गर्नुपर्छ। हावा हुन्डरी आउँछ, लडाउँछ, फेरि उठ्छ। अनि घाम, प्रचण्ड घाम लाग्छ। अनि घाम लागेपछि त्यो घामको पनि सामना गर्नु पर्यो। अनि जब त्यो सबै कुरा सामना गरिसक्छ, त्यस पछाडि लगेर फल लाग्छ। आमेन। आज तपाईँ अनि हामी पनि फल फलाउनु हो भने दुःखको बाटो भएर जानै पर्छ। आमेन। यहाँ बाइबलभरि म पढ्दैछु। हामी दुईजना, के भन्छ, श्रीमान श्रीमती मिलेर पुरानो अध्याय, पुरानो करारलाई हामी पढ्दैछौँ। अनि मैले एक्लै चाहिँ नयाँ करार पढ्दैछु। अनि यहाँनिर मैले थुप्रै अगमवक्ताहरूको विषयमा पढ्न पाइरहेको छु। तर यी अगमवक्ताहरू चाहिँ कोही पनि सुखै सुखको बाटो भएर गएको पाएको छुइनँ मैले। तपाईँले भेट्नुभयो भने मलाई बताइदिनु ल। तपाईँले भेट्नुभयो भने सबै कस्तो भएर गएको, दुःखमा कष्टमा भएर गएको छ। हालेलुया। हामी उदाहरणलाई पावल प्रेरित हेरौँ, कस्तो व्यक्ति थिए। हिजोसम्म क्रिस्चियनहरूलाई खेदाउने, सताउने, तर जब परमेश्वरसँग, प्रभु येशूसँग जम्का भेट भयो, इन्काउन्टर भयो, प्रेरितमा त हामी पाउँछौँ। त्यहाँबाट त्यस पछाडि चाहिँ उसले यरुसलेममा गएर परमेश्वरको काम गरेको कुराहरू पाउँछौँ हामीले प्रेरितको पुस्तकमा पढ्यौँ भने। तर हामी गलातीको पुस्तकमा हेरौँ ल। ल, गलातीको 1 अध्याय 11देखि लिएर हामी 17 पदसम्म हेऱ्यौँ भने त्यहाँ पावलको बोलावट भनेर शीर्षक लेखेको छ। यहाँनिर म 15देखि पढ्नु पर्यो। तर मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। हालेलुया। यहाँनिर ऊ 3 वर्ष, तपाईँले पढ्नु भने पाउनुहुनेछ, 3 वर्ष चाहिँ ऊ अरब देशमा गएर बसेको छ। अनि तब ऊ फर्केर आयो। हिजो कस्तो थियो, क्रिस्चियनहरूलाई सताउने, काट्ने, मार्ने मान्छे आज प्रेम बोकेर आउँदैछ, प्रेमको फल बोकेर आउँदैछ, नम्रताको फल बोकेर आउँदैछ। आमेन। अनि हामी आजको बिहानी यो जानौँ, यो बुझौँ, समस्या, दुःख, कष्टले चाहिँ हाम्रो जीवनमा फल फलाउन मद्दत गर्छ। हालेलुया। कस्तो फल फलाउँछ भन्दा एफिसी 5:8-9 पढौँ न, कसैले पढिदिनु होला।
किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ।
आमेन। हुन्छ दाजुलाई धन्यवाद छ। यहाँनिर यसरी लेखेको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तानले हिँडुल गर, किनकि सबै भलाइ अनि धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। आमेन। यहाँनिर ज्योतिको फल भनेको छ। न्यू इन्टरनेसनल भर्जनमा चाहिँ फ्रुट्स अफ लाइट भनेको छ भने किङ जेम्स भर्जनमा चाहिँ फ्रुट्स अफ स्पिरिट भनेको छ। खेर केही छैन, जे भने पनि हाम्रो जीवनमा यी फलहरू लाग्नु हो भने हामी दुःखको क्षेत्रबाट जानुपर्छ। हालेलुया। ज्योतिको फल एफिसी 5:8 र 9 पढ्यौँ भने हामीले त्यहाँ के पाउँछौँ? ज्योतिको फल। अनि ज्योतिको फल चाहिँ कहाँ पाइन्छ भनेर भन्दै गर्दाखेरि यहाँनिर भलाइ, धार्मिकता र सत्यतामा। आमेन। जब हामी भलाइमा, सत्यतामा, धार्मिकतामा चल्छौँ तब हाम्रो जीवनमा ज्योतिको फल लाग्छ। हालेलुया। अनि अर्को धार्मिकताको फल, फिलिपी 1:11, फिलिपी 1:11।
परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्‍टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण होऊ।
आमेन। परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। अनि हिब्रू 12:10-11 पनि यही धार्मिकताको फलको विषयमा कुरा गरेको छ। हिब्रूको पुस्तक 12:10-11।
किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन। धन्यवाद छ पास्टर मोहनलाई। यहाँनिर धार्मिकताको शान्तिपूर्ण फलको कुरा गरेको छ। आज ख्रीष्ट येशूद्वारा आउने धार्मिकता। अनि आज हामीलाई किन ताडना आउँछ, दुःख कष्ट आउँछ भन्दा यहाँनिर 12:10 हामी अहिले पढ्दै थियौँ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर। के को लागि? पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। धार्मिकताको शान्तिपूर्ण फल जो चाहिँ ख्रीष्ट येशूबाट आउँछ, अनि त्यो फल चाहिँ हाम्रो जीवनमा लाग्नु पर्दछ। आमेन। अनि अर्को हामीले अर्को फलको विषयमा कुरा गर्नुपर्दा गलाती 5:22 र 23, पवित्र आत्माको फल। यो कुरा हामी सबैलाई थाहा छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता, विश्वस्ता अनि आत्मसंयम। कसैले भेट्नु भने पढिदिनु होला।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। हुन्छ, धन्यवाद छ। यहाँनिर पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आज यी कुराहरू हाम्रो जीवनमा उत्पन्न हुनुपर्छ, फलहरू लाग्नुपर्छ। यी फलहरू प्रेमको फल, आनन्दको फल, शान्तिको फल, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यस्ता कुराहरूले हामी भरिपूर्ण हुनुपर्छ। आमेन। आज हामीले विश्वास गरेको थुप्रो भयो होला, उहाँलाई पछ्याएको थुप्रो भयो होला, तर आजको दिनमा यस्ता कुराहरूले हामी भरिएका छैनौँ भने अब हामी भरिन सुरु गरौँ। समय यही हो। हालेलुया। व्यवस्था 8 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ इजरायलीहरूको विषयमा हामीले पढ्यौँ भने के पाउँछौँ भन्दा इजरायलीहरू चाहिँ 40 वर्ष परमेश्वरसँग हिँडेकै हो। उहाँ दिनमा बादलको खाँबो भएर रातमा आगोको ज्वाला भएर इजरायलीहरूलाई डोराउनु भएकै हो। उहाँ परमेश्वरले इजरायलीहरूलाई आफ्नो उपस्थिति दिनुभएकै हो। तर ती 40 वर्षको यात्रामा पनि जब परमेश्वरले डोराउँदै गर्दा पनि इजरायलीहरूले चाहिँ के गरेनन्? यी कुराहरू फल फलाएनन्। व्यवस्था 8 अध्याय हुन्छ, यहाँ म पढ्नेछु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियार साथ मान कि तिमीहरू जीवित रहन सक र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो। नम्र तुल्याउन, इजरायलीहरूलाई नम्र पार्न समस्या पठाउनु भयो, तर इजरायलीहरूले त्यसलाई स्वीकार गरेनन्, ती कुराहरूलाई फलाएनन्, नम्रताको फल उनीहरूको जीवनमा लागेन। अनि तपाईँहरूले बाइबल पढ्नु भएको छ, हामी सबैलाई थाहा छ को को मात्र कनान देश प्रवेश गर्न पाए? यहोशू र कालेब। त्यहाँदेखि जम्मैहरू प्रवेश गर्न पाएको छैनन्। अनि यहाँदेखि मुनतिर मजाको कुरो भनेको छ, 40 वर्षभरि उनीहरूको खुट्टाको जुत्ता फाटेन, कपडा फाटेन भनेर। यहाँनिर 4मा ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। हालेलुया। आज हामी समस्या आउँदा गनगनाइ पठाउँछौँ, कति साह्रो समस्या आएको, कति साह्रो मैले नै मात्रै दुःख भोग्नु परेको, यस्तो गनगनाहरू हाम्रो जीवनमा आउँछ। कति गर्नु हो दुःख, जन्मेदेखि गरेको सुख यो जिन्दगीमा नपाइने भयो भन्ने खालको गनगनाहरू हामी गर्छौँ, गनगनाउँछौँ। तर ती अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने रहेछ? आफूलाई नम्र तुल्याउनु पर्ने रहेछ। हालेलुया। अनि जब ती कुराहरू फल हाम्रो जीवनमा फल्न थाल्छ, जब हाम्रो जीवनमा ती कुराहरू लाग्न थाल्छ, तब हाम्रो चरित्र चाहिँ चेन्ज हुँदै जान्छ। हालेलुया। चरित्र चाहिँ परिवर्तन हुँदै जान्छ। आज येशूले चाहिँ के भन्नुभयो भन्दा चाहिँ अगमवक्तालाई चाहिँ तिमी फलबाट चिन्नेछौ। आज विश्वासी जनहरूलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ केबाट चिनिने रहेछ? फलबाट, वरदानबाट होइन, वरदानबाट होइन, तर फलबाट। मत्ती 7:15-23 पद हामी पढ्नेछौँ।
झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउरीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैनन्, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
हालेलुया। हुन्छ, धन्यवाद छ पास्टर मम्मीलाई। यहाँ हामीले जान्यौँ कि तिनीहरूलाई यहाँनिर 16 भन्छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। आज हामी ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हौँ। अनि आज हाम्रो चिनारी भनेको चाहिँ फलबाट। परमेश्वरले केबाट चिन्नुहुने रहेछ? फलबाट। अनि यहाँ तल मलाई यहाँनिर 22मा हामी पढ्यौँ भने पाउँछौँ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। यो पद जब म पढ्दै थिएँ अनि मैले सोच्न थालेँ, किन चाहिँ मैले चिनेकै छुइनँ भनेर भन्नुभयो परमेश्वरले भन्नुहुन्छ। अनि जब म पहिलो कोरिन्थी 13 अध्याय पढेँ नि, त्यहाँनिर के लेखेको छ भने, यदि मसँग स्वर्गदूतहरूको भाषा बोले पनि मसँग प्रेम छैन भने म केही पनि होइन। मसँग अगमबाणी बोल्ने शक्ति होला, तर पनि मसँग प्रेम छैन भने म केही पनि होइन भनेर पावलले भन्छ। प्रेम भनेको पवित्र आत्माको फल हो। आमेन। अनि आज परमेश्वरले तपाईँ अनि मलाई चिन्ने कारण चाहिँ फलबाट। आज हामी प्रेममा बढ्नुपर्छ। मलाई कस्तो लाग्थ्यो भने, म आजभन्दा अलिक लगभग एक वर्ष अगाडि होला, जस्तो कस्तो लाग्छ भने, कस्तो लाग्थ्यो भने, जस्तो कोही कोही व्यक्ति अब हामी थाहा हुन्छ नि त विश्वासी चिनेको, अनि उनीहरूले अब नराम्रो कुराहरू खाँदै गर्दा, नराम्रो कुरा पिउँदै गर्दा चाहिँ अब मलाई यस्तो लाग्थ्यो, यस्तोहरू त किन चर्चभित्र आउनु नि जस्तो लाग्थ्यो मलाई। अब त्यस्तो नराम्रो कुरै गरिरहने भने किन चर्च आउनु नि जस्तो लाग्थ्यो मलाई लागेको कुरो है। तर जब बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ, त्यस्तै मानिसहरू आउनुपर्ने रहेछ चर्चभित्र, किनभने हाम्रो जीवनमा फल लाग्नुपर्छ। हालेलुया। हामी उहाँको स्वरूपमा बदलिनुपर्छ। अनि यहाँनिर हामीले पढ्यौँ 22 र 23मा, अगमबाणी बोल्ने शक्ति, अनि भूतहरू धपाए, हामीले भूत धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र। तर अनि म तिनीहरूलाई सफासँग भनेछु, मैले तिमीहरूलाई कहिले चिनेकै छैन। आज परमेश्वरले हामीलाई हाम्रो फलले चिन्नुहुन्छ। आज के त्यो फलहरू हाम्रो जीवनमा फलाउँदैछौँ? हाम्रो फलहरू हाम्रो जीवनमा लाग्दैछ? जब हाम्रो जीवनमा फलहरू लाग्न सुरु गर्छ नि, तब हामी चाहिँ उहाँको चेला ठहरिन्छौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 8 पद।
यहाँनिर के भनेछ? तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। हालेलुया। आज तपाईँ अनि हामीले पनि फल फलाउन जरुरी छ। आज हाम्रोमा फलहरू लाग्दै होला, त्यसलाई हामीले बचाउन पनि जरुरी छ। आज शैतानले खोज्न चाहन्छ तपाईँभित्रको त्यो प्रेमलाई, तपाईँभित्रको त्यो आनन्दलाई, तपाईँभित्रको त्यो नम्रतालाई आज शैतानले खोज्न चाहन्छ। यसलाई जोगाएर राख्नु आवश्यक छ। आमेन। अनि आजको दिनमा हाम्रो जीवनमा यस्ता कुराहरू छैन भने यस्ता कुराहरूको अब के गर्नु पर्यो? फल फलाउनु पर्यो। दुःखमा होस् सुखमा होस्, हामी कष्टमा भएर जाँदै गर्दा, मैले अस्ति तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, हामी नम्र, प्रभु मलाई नम्र पारिदिनुहोस् भन्छौँ अरे, अनि परमेश्वरले चाहिँ ठ्याक्कै छेउमा चाहिँ सबभन्दा रिस उठ्ने व्यक्ति राखिदिनुहुन्छ अरे। त्यो हाम्रो निम्ति के हो? मौका हो नम्र तुल्याउने। अनि जब नम्र हुन्छौँ हामी, नम्रताले चाहिँ स्वर्गलाई आकर्षित गर्छ। आमेन। किन आकर्षित गर्छ भन्दा येशूले भन्नुभयो नम्रहरू चाहिँ स्वर्गको महानहरू हुन्। हालेलुया। अनि यी फलहरू हाम्रो जीवनमा आउनुपर्छ। अनि यो फलहरूलाई उत्पन्न गराउने चाहिँ दुःख कष्ट। जब हामी दुःखमा भएर जान्छौँ, कष्टमा भएर जान्छौँ, यी फलहरू लाग्छ। हालेलुया। अनि अब अर्को बुँदामा हामी जानेछौँ। अर्को बुँदामा किन दुःख कष्ट आउँछ? हाम्रो विश्वासलाई बढाउन, हाम्रो विश्वासलाई बढाउन तपाईँले लेख्न सक्नुहुनेछ। आज हामी विश्वास गरेको धेरै भयो होला। मैले पनि लगभग 2012मा, 12 सायद 12 होला, 68 69 कहिले हो मैले प्रभुलाई पाएको। अनि 69 भनेपछि 79, 13 वर्ष भएछ। 13 वर्षको अन्तरालमा यो यात्रामा बल्ल मात्रै थाहा पाउँदैछु मैले यो कुराहरू। अच्छा, 13 वर्ष लाग्यो मलाई बुझ्नलाई। जब दुःख कष्ट आउँछ, समस्या आउँछ, त्यति बेला चाहिँ हाम्रो विश्वासलाई हामीले बढाउनु पर्छ। हाम्रो विश्वासलाई बढाउन चाहिँ ती कुराहरू आउँछ। रोमी 10:17 भन्छ विश्वास चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। आज हामीले वचन त धेरै सुन्यौँ, धेरै पढ्यौँ, त्योबाट विश्वास त आयो, तर कस्तो मात्रै अपुरो। अब त्यसलाई पुरा हुनको निम्ति चाहिँ के गर्नु पर्यो? विश्वाससँगै काम पनि आउनु पर्यो। आमेन। याकुबको पुस्तक 2:14 देखि 22 सम्म त्यही कुरा गरेको छ। विश्वास र काम चाहिँ सँगै आउँछ। हामीले विश्वास गरेको धेरै भयो होला, तर हामीले काममा उतारेको छैनौँ भने हाम्रो विश्वास बढेकै छैन। जब हामी काममा ल्याउँछौँ तब चाहिँ के हुन्छ? हाम्रो विश्वास बढ्छ। हालेलुया। जब विश्वासलाई काममा उतार्छौँ, व्यवहारमा उतार्छौँ, तब चाहिँ हाम्रो विश्वास बढ्दो रहेछ। मैले यो कुराहरू जान्न सकेँ। यी दिनहरूमा यी कुराहरू म जान्दैछु, बुझ्दैछु। जब मेरो विवाह हुने बेला भयो, जब मेरो विवाह हुन लागेको थियो, साँच्चै भन्नुपर्दा गोजीमा 50 जति पनि थिएन मसँग। मेरो बिहे हुँदै गर्दा परिवारको स्थिति पनि त्यस्तो साह्रो थिएन राम्रो, तर पनि के गरेँ भन्दा परमेश्वरमा विश्वास गर्ने अठोट गरेँ। हालेलुया। जब हामी विश्वास गर्छौँ उहाँमा, त्यो विश्वासलाई चाहिँ काममा देखाउँछौँ, तब हाम्रो विश्वास बढ्छ। परमेश्वरले प्रबन्ध गर्नुभयो, प्रबन्ध गर्नुभयो। साँच्चै भनेको एक रुपियाँ थिएन मसँग। परिवार पनि हाम्रो आर्थिक सङ्कटमा भएर गइरहेको थियौँ। अनि म छटपटिँदै थिएँ क्या त्यो दिनमा, कतै काम पाइहाले पनि गऱ्यो भने पनि अलिअलि सहयोग हुन्छ, बिहेमा खर्च निकाल्न सक्छु भनेर काम पनि खोजिने।
तर काम पनि पाइएन। तर परमेश्वरलाई धन्यवाद होस्, आज मेरो बिहे भएको लगभग, मगनी भएको लगभग 3 वर्ष पुगेछ। अनि यो 3 वर्षको अन्तरालमा एउटा असल श्रीमती, एउटा असल छोरो परमेश्वरले दिनुभएको छ। आमेन। अनि हामी जब विश्वासलाई चाहिँ काममा ल्याउँछौँ नि, काममा लाउँछौँ नि, प्रकट गर्छौँ नि, तब हाम्रो विश्वास बढ्दो रहेछ। त्यो समस्या, ती दिनमा मैले विश्वासलाई लत्याएको भए, विश्वासमा स्थिर नभएको भए सायद आजको यो दिनमा म यसरी खडा हुँदिनँ थिएँ होला। विश्वास र काम चाहिँ सँगसँगै आउँछ। काम बिनाको विश्वासलाई याकूबको पुस्तकले मृत, मरेको विश्वास भनेको छ। आज हामी कतिजना त्यही मरेको विश्वासलाई बोकेर हिँडिरहेको होला, काममा लाएकै छैन त्यो विश्वासलाई। मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, मेरो नानी यहाँ सानो तपाईँले देख्न सक्नुहुन्छ, यो नानी हुन लागेको थियो। त्यति बेला पनि हामी समस्यामा भएर गयौँ, पैसा छैन, आउने बाटोहरूबाट आउँदैन। अब तुलसीले अलिअलि के भन्छ स्कुलमा काम गरेको पैसा आउँथ्यो, जेनजी आन्दोलनले सबै फाइल अगाडि बढाएको पनि सबै डढाइदिएछ, छैन पैसा। दुई दिनमा अनि हामी दुईजना अलिक चिन्तित थियौँ। अनि एक दिन म जङ्गल गएको थिएँ तामा खोज्नु, तरबार, ए, के भन्छ तरबार भनेछु, खुकुरी बोकेर। अनि यो सोचले गएको थिएँ कि अब जङ्गलमा अब बाघहरू पनि लाग्छ नि त, बाघहरू आएछ भने यो खुकुरीले चाहिँ हान्नु पर्यो भनेर गएको थिएँ। अनि खोज्दै जाँदा खोज्दै जाँदा एउटा आवाज आयो, त केमा भरोसा गरिरहेको छस्, त केमा विश्वास गरिरहेको छस्? अनि यसो सोचेँ मैले, म त खुकुरीमा भरोसा गरिरहेको छु, खुकुरीमा विश्वास गरिरहेको छु। अनि त्यति बेला याद आयो, ओहो मैले त परमेश्वरमा विश्वास राख्नुपर्ने। आमेन। परमेश्वरमा विश्वास राख्नुपर्ने, खुकुरीमा पो। खुकुरीले चाहिँ मलाई बचाउँछ, तर याद गरौँ बचाउनेवाला परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी कतिपय के हुन्छ भने यो तिरेर चाहिँ यो समस्या टार्छु, यो बेचेर चाहिँ यो समस्या टार्छु, ती कुराहरूमाथि भरोसा, ती कुरामाथि विश्वास गरिरहेको हुन्छौँ। अनि हुँदैन, अनि त्यहाँबाट त्यो भइदिएन भने अनि मुरमुरियो, गनगन गर्न थाल्यो, केही हुँदैन, सोचे जस्तो त केही हुँदैन भन्न थाल्यो। आज त्यो हालत छ हाम्रो। जब समस्या आउँछ नि हाम्रो विश्वासको हावा फुस्किन्छ। मेरो पनि फुस्केकै हो, तर हामी उहाँमा विश्वासमा बढ्नु हो भने चाहिँ हामीले विश्वासलाई काममा उतार्नै पर्छ। आमेन। अनि त्यस पछाडि मैले मेरो श्रीमतीलाई भने, ऊ पनि चिन्तित थियो, अब पैसा छैन, डेलिभरी गर्दा पैसा लाग्छ। अनि मैले उसलाई सुनाएँ, आज यस्तो यस्तो घटना घट्यो, अब हामी परमेश्वरमा विश्वास राखौँ। अनि त्यस पछाडि हामी प्रार्थना गर्न थाल्यौँ। अनि नानी भदौ 30 गते जन्मियो, त्योभन्दा एक दुई दिन अगाडि परमेश्वरले जुटाउनु भयो। आमेन। अनि त्यसको सोमबारको दिन जन्मेको, शनिबार सेवा यहाँ आएँ। अलिकति पैसा थियो मसँग, भेटीको समय आयो, 1000 रुपियाँ हाल भेटीमा। एउटा आवाज आयो क्या भित्रबाट, अगुवाई भयो भनौँ न, होइन प्रभु पुग्दैन हौ, मलाई आज छोराको डेडिकेसन गर्नलाई चाहिन्छ, पुग्दैन होला भने मैले। हाल हाल कि हाल छैन, एकहोरो भक्को भएकै होइन पुग्दैन। अनि म चाहिँ के सोचेँ भने एकछिनसम्म को लागेर बसेँ, एकछिनमा यो 100 रुपियाँ छ यो चाहिँ खसाउँछु भनेर सोचेँ, हुँदैन हुँदैन। अनि अन्तिममा मैले 1000 रुपियाँलाई ल धन्यवाद छ जुटाउनु भयो भनेर भेटीमा लाएँ। अनि म गएँ सौदा गर्नु, सौदा गरेँ, अब पैसाले पुग्छ पुग्दैन भन्ने भइरहेछ। सौदा गरेँ गरेँ गरेँ, लिस्टहरू थियो अब पठाएको, अनि लिस्ट हेर्दै किन्दै हेर्दै किन्दै हेर्दै किन्दै गरेँ। अनि अन्तिममा गिफ्टहरू किन्नुपर्ने थियो, साथमा 3000 छ, पुग्छ कि पुग्दैन भन्ने लागिरहेको थियो। अनि गिफ्टहरू हेऱ्यो, अनि ठ्याक्क प्याक गर्नु, सबै हेरिसके पछाडि फाइनल भए पछाडि हिसाब कति भयो भनेर सोधेको, अब 3000 उब्रिरहेछ, हिसाब कति भयो भनेर सोधेको, यसको गरेर कति 32-33 सय भयो होला, 3000 दिनु नि भन्नुभयो। आमेन। यो संयोग होइन है, यो कोइन्सिडेन्स होइन है, परमेश्वरको योजना हो। आमेन। पढौँ न ल याकुब 1:14-22 लाई। ल म पढिदिनेछु ल। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीहरूलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। आमेन। यहाँ हामीले जान्यौँ, काम बिनाको विश्वास चाहिँ मृत, मरेको। अनि आज हाम्रो विश्वास चाहिँ काममा देखिनु पर्यो। हालेलुया। काममा देखिनु पर्यो। अनि जब समस्या आउँछ नि, त्यति बेला राइट समय हो हाम्रो विश्वासलाई चाहिँ बढाउने, विश्वासलाई चाहिँ काममा प्रकट गर्ने। आमेन। यशैया 48:10।
हेर, मैले तँलाई खारेको छु, तर चाँदीले जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु।
आमेन। मैले तँलाई खारेको छु। कहाँ? कष्टको भट्टीमा। जब हामी खारिन्छौँ तब हाम्रो विश्वास चाहिँ बढ्दै जानुपर्छ। हालेलुया। उहाँमाथि भरोसा गर्नुपर्छ। आज हाम्रो जीवनमा कष्ट होला, दुःख होला, आज हामी समस्यालाई फेस गरिरहेको होला, सामना गरिरहेको होला। यसले चाहिँ हामीलाई परमेश्वर कहाँ लिएर गएको होस्। आमेन। यसले चाहिँ हाम्रो जीवनमा फल लागेको होस्। हामी बिना गनगन, गनगन नगरिकन हामी धार्मिकताको शान्तिपूर्ण फललाई फलाउँदै जाउँ, ज्योतिको फललाई फलाउँदै जाउँ, पवित्र आत्माको फललाई फलाउँदै जाउँ अनि हाम्रो विश्वासलाई बढाउँदै जाउँ। आमेन। अहिले हामी कस्तो समयमा बाँचिरहेका छौँ? मिडल इस्टमा वार भइरहेको छ, युद्ध भइरहेको छ। त्यसको प्रत्यक्ष प्रभाव हामीमा पनि पर्नेवाला छ अब। किनभने जब युद्ध हुन्छ तब महँगाइ बढ्छ। अस्ति युक्रेन र रसियाको युद्ध भयो, त्यस पश्चात आएर तेलको भाउ बढ्यो, महँगाइ बढ्छ। विश्वको अर्थतन्त्रलाई यसले नाश गर्छ, अर्थतन्त्रलाई। त्यसको प्रत्यक्ष प्रभाव हामीमा पनि पर्छ। अनि सङ्कष्टको घडीमा पनि, यो दुःखको घडीमा पनि हामी उहाँ कहाँ बनिँदै जाउँ, उहाँको चरित्रमा निर्माण हुँदै जाउँ, चरित्रमा हामी निर्माण हुँदै जाउँ, उहाँको चरित्रलाई हामीमा निर्माण गर्दै जाउँ। आमेन।
आज समस्या छ, ग्यास त पाउनै छोड्यो भन्छ, आधी आधी बाँड्दैछ अरे भनेर समाचार आइरहेको छ। तर यो समस्याको बिचमा पनि, कष्टको बिचमा पनि हामी फल फलाउँदै, हाम्रो विश्वासलाई अघि बढाउँदै, उहाँको चरित्रलाई चाहिँ हाम्रो जीवनमा लागू गर्दै हामी उहाँमा बढ्दै जाउँ। आमेन। तब परमेश्वरले तपाईँ अनि मलाई इनामले भर्नुहुन्छ। आमेन। इनामले भर्नुहुन्छ। अनि यही उत्साह म तपाईँहरूलाई गराउन चाहन्छु। दुःख कष्ट भयो भन्दैमा नगनगनाऊ, नगनगनाऊ। केही क्षणको हो यो दुःख कष्ट, केही समय, केही अवधिको लागि हो दुःख कष्ट। तर यो बिचमा दुःख कष्ट भएर जाँदै गर्दा चाहिँ हामीले फल फलाउँदै उहाँमा बढ्दै हाम्रो विश्वासलाई पनि बढाउँदै जाउँ। तब हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। तब हाम्रो जीवनमा परमेश्वरको महिमालाई हामी देख्दै जानेछौँ। हालेलुया। हुन्छ, यति भन्दै यही उत्साह तपाईँहरूलाई गराउँदै, यदि हामीले फल फलाएको छैनौँ भने अब हामी फल फलाउने कोसिस गरौँ, प्रयत्न गरौँ। यदि हाम्रो जीवनमा फल लागेको छ भने त्यसलाई हामी बचाउँदै अघि बढ्दै जाउँ। आमेन। हुन्छ, यति भन्दै यो समय म हाम्रो पास्टरबालाई दिँदै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। सबलाई जय मसीह।